ओके, खुसीको खबर, सिनोफार्म, मोडर्ना, फाइजर बायोएनटेक जस्ता कम्पनीजले कोभिड भ्याक्सिन्स डिस्कभर गरिसकेपछि धेरै मुलुकहरूमा धमाधम खोप लगाइँदैछ। तर साथीहरू, रिसेन्टली युकेमा देखिएको म्युट्यान्ट कोरोना भाइरस अधिकांश देशहरूमा फैलिसकेको छ, जुन नोभल कोरोना भाइरसभन्दा छिटो सर्न सक्छ, 70% बढी इन्फेक्सियस छ र शरीरका कोशिकामा पनि असर पार्न सक्छ। अब मूल प्रश्न यो छ कि करिब एक वर्षपछि कोरोना भ्याक्सिनको डिस्कभर त भयो, तर के यो म्युट्यान्ट कोरोना भाइरस विरुद्ध इफेक्टिभ होला त? यदि छैन भने तत्काल विकल्प के हुन सक्छ? के लकडाउन पटक पटक भइरहन्छ? मैले यस भिडियोमा नोभल कोरोना भाइरस, भ्याक्सिन्स र म्युट्यान्ट कोरोना भाइरसको बारेमा केही रिसर्च गरेर ल्याएको छु। प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक र सेयर गरिदिन नबिर्सिनु होला। सबैभन्दा पहिला के टर्म्स बुझिराखौँ जुन मैले सरल भाषामा एक्सप्लेन गरेको छु।
डिएनए आरएनए शरीरको एकदमै महत्त्वपूर्ण र सूक्ष्म चिज जसले शारीरिक विशेषता बोकेको हुन्छ र झट्टै हेर्दा यो धागो जस्तो देखिन्छ। यसले शारीरिक विशेषता, कार्य जस्ता धेरै वंशाणु गुणहरू बोकेको हुन्छ। डिएनए वा आरएनए कोडिङमा परिवर्तन आउँदा जीवमा म्युटेसन हुन सक्छ।
अब म्युटेसन बुझौँ। यदि डिएनए आरएनएमा केही फेरबदल हुनाले नयाँ आकृति र गुणको विकास स्वयं आफै अथवा आफ्नो सन्तानमा हुन सक्छ, त्यसलाई म्युटेसन भनिन्छ। जस्तै नयाँ जन्मने बच्चामा 3वटा हात, पछाडि फर्किएका पैताला, 6वटा औँला, कुनै अङ्ग अरूको भन्दा अलि लामो या छोटो जस्ता भिन्नता म्युटेसनका उदाहरण हुन्। र म्युटेसन हुँदै जाँदा नयाँ सृष्टिको संरचना हुँदै जान्छ, जसलाई इभोल्युसन भनिन्छ। सृष्टि संरचनाका लागि म्युटेसन हुनु आवश्यक पनि हो। भनिन्छ नि, हामी मानिस बाँदरको इभोल्युसन हुँदा हुँदै बनेका हौँ। हाम्रो शारीरिक बनावट म्युटेसन हुँदाहुँदै सयौँ वर्षपछि आजको भन्दा धेरै भिन्न पनि हुन सक्छ। अहिलेका बलिउड र हलिउड चलचित्रमा म्युटेसन सम्बन्धी धेरै कथा बनाइन्छ, जस्तै सुपरम्यान, एक्सम्यान, स्पाइडरम्यान, यिनमा म्युटेसनको कन्सेप्ट प्रयोग गरिएको छ। यो कुरा बुझिराखौँ कि म्युटेसन हुँदैमा सुपर पावर डेभलप हुने चाहिँ होइन, जस्ट अरूभन्दा फरक गुण र विशेषता हुनेलाई म्युट्यान्ट भन्न सकिन्छ। र यो मानिस, सूक्ष्मजीव, भाइरस, बोट बिरुवामा पनि हुन्छ, जसले गर्दा बिस्तारै नयाँ संरचना यो धरतीमा हुँदै जान्छ। Friends, corona virus single stranded RNA virus हो र यसको बाहिरी सर्फेस काँडाले बेरिए जस्तो हुन्छ, जसलाई स्पाइक्स भनिन्छ। बुझिराखौँ है, यी स्पाइक्स प्रोटिनले बनेको हुन्छ र शरीरमा प्रवेश गर्दै गर्दा पहिले हाम्रो सेल्ससँग टाँसिन्छ र बिस्तारै भाइरसले सेल्सलाई कब्जा गर्छ। र कोभिड-19 भनेको कोरोना भाइरसले निम्ताउने रोग हो।
करिब एक वर्षपछि कोभिड-19 भ्याक्सिनको डिस्कभर त भयो, तर किन यति लामो समय लाग्छ र के कस्ता ट्रायल हुन्छ भ्याक्सिन एप्रुभलको लागि, ल जानिराखौँ। प्री क्लिनिकल टेस्टिङ, मान्छेभन्दा पहिले मुसा र बाँदर जस्ता जनावरमा यो भ्याक्सिनको टेस्ट गरिन्छ इम्युन सिस्टमको प्रतिक्रिया बुझ्नको लागि। जब राम्रो रेस्पोन्स आउँछ, नेक्स्ट स्टेज फेज 1मा। फेज 1को उद्देश्य भ्याक्सिन कतिको सुरक्षित छ र कति डोजेस उपयुक्त हुन्छ भनी जान्नका लागि हो। थोरै मानिसमा मात्रै यो ट्रायल गरिन्छ। जब पोजिटिभ रिजल्ट आउँछ, फेज 2मा पुगिन्छ।
फेज 2मा वैज्ञानिकद्वारा सयौँ मानिसमा भ्याक्सिन दिइन्छ। यो सङ्ख्यालाई पहिले ग्रुप ग्रुपमा विभाजित गरिएको हुन्छ, जस्तै बच्चा बच्ची, बुढापाका, अर्धवैँसीमा, ताकि यो जान्न सजिलो होस् कि विभिन्न उमेरका पेसेन्ट्समा यो भ्याक्सिनको के कस्तो प्रतिक्रिया आउँछ भनेर। त्यसपछि गइन्छ फाइनल फेज 3मा। फेज 3 भनेको भ्याक्सिन टेस्टिङको अन्तिम स्टेज हो, जसमा हजारौँ मान्छेलाई भ्याक्सिन लगाइन्छ। ध्यान दिनुहोस् है, सहभागी मध्ये कोहीलाई कोभिड भ्याक्सिन नै लगाइन्छ र कोहीलाई कोभिड भ्याक्सिन नभई अरू नै दिइन्छ, जसलाई प्लासिबो टेस्ट भनिन्छ है। यो ट्रायलबाट कोरोना भाइरस विरुद्ध भ्याक्सिन कतिको सुरक्षित छ र इफिकेसी रेट पत्ता लाग्छ। फाइनल्ली सबै स्टेजमा कोभिड भ्याक्सिन्सको सकारात्मक रिजल्ट आएपछि बल्ल भ्याक्सिनले एप्रुभल पाउँछ र ठुलो मात्रामा प्रोडक्सन हुन्छ।
साथीहरू, मैले आज यो भिडियो बनाउने बेलासम्म संसारभर नोभल कोरोना भाइरस सङ्क्रमित सङ्ख्या 8,23,22,167 जना छन् भने 17,96,292को त मृत्यु भइसकेको छ।
अब फेरि यो नयाँ म्युट्यान्ट कोरोना भाइरस जुन बेलायतमा देखिएपछि संसारभर फैलिँदैछ, यसले कतिको क्षति गर्ला त, त्यो त समयले नै बताउँछ। अहिले 65 भन्दा धेरै देशहरूले बेलायती भिजिटर्सलाई ब्यान्ड गरिसकेका छन्। त्यसैगरी नेपालले पनि युके फ्लाइट डिसेम्बर 23बाट अनिश्चितकालीन समयसम्मको लागि रोक लगाएको छ। अन्त्यमा मेरो रिक्वेस्ट हजुरहरूलाई, stay safe and spread awareness. Thank you.